आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज हामीले भोगिरहेको एउटा महत्त्वपूर्ण पक्षबारे कुराकानी गर्नेछौँ। त्यो हो हाम्रो युवाको मनको विरुद्ध थालिएको आत्मिक युद्ध। आज मेरो अतिथि रोन लुस नै हुनुहुन्छ र उहाँ टिन मानियाका संस्थापक हुनुहुन्छ। रोन, आज फेरि आउनुभएकोमा धन्यवाद।
धन्यवाद छ जोयस, यहाँ आउन पाउँदा म पनि खुसी नै छु।
तपाईँ हाम्रा आजका युवाहरूको अवस्थाका ज्ञाता एवं सूचनाका धनी हुनुहुन्छ। कति वर्ष भयो युवाहरूको सेवकाई थाल्नु भएको?
म र मेरी श्रीमती मिलेर 20 वर्ष अगाडि थालेको हो। यो हाम्रो 20औं वार्षिक उत्सव हो। हामी केटाकेटीहरूलाई उद्धार गर्न सबथोक गर्न तयार रहने गर्छौँ र उनीहरूलाई देशभरि हुने गरेको येशू सम्बन्धी कार्यक्रममा समेत भाग लिन अवसर जुटाइदिन्छौँ र वचनद्वारा पूर्वाहित सन्देश बुझाउन भिडियोको माध्यमबाट, नाटक वा यस्तै खालका अरू माध्यमबाट कोसिस गर्छौँ। तर तपाईँले सबथोक प्रभुमा सुम्पिनुपर्छ र शुद्ध पवित्र भएर बाँच्नुपर्छ। परमेश्वरको वचनको ज्ञान हुनुपर्छ र जीवनका भेदहरूको बारेमा ज्ञान हासिल गर्नुपर्छ र वर्षायामको क्याम्पमा रहेर यी कुराहरू सिक्नुपर्छ। उनीहरूलाई संसारमा नै बदल्न सक्ने विश्वास दिलाउनका साथै परमेश्वरसित सम्बन्ध बलियो बनाउन सिकाउनुपर्छ।
तपाईँको कार्यक्रमलाई आयोको उपार्जन भनेर भनिन्छ। यसमा कतिजना जति सहभागी हुने गर्छ?
वर्षमा 35 जना जति। हामी हरेक सप्ताहान्तमा देशको विभिन्न ठाउँमा पुग्छौँ। यसपटक जस्तै धेरैजसो सप्ताहान्तमा हामी केही ठुला कार्यक्रम रङ्गशालामा गर्ने गर्छौँ र त्यसलाई युद्धघोष भनेर भन्छौँ।
ओहो,
हामी भर्खरै मात्रै सान फ्रान्सिस्कोमा 25,000 युवा र किशोरहरू बीच थियौँ भने आउने सप्ताहमा 35,000 माझ डेट्रोइटमा हुनेछौँ।
हो र, गजब छ।
मेरो विचारमा यसले के देखाउँछ भने ठाउँ अझै खाली छ। केटाकेटीहरू परमेश्वरप्रति गम्भीर हुन खोज्दैछन्। उनीहरू साँच्चीकै उपलब्धि चाहन्छन्। कहिलेकाहीँ हामी उनीहरूलाई भन्ने गर्छौँ, हामीहरू तिमीलाई पिज्जा दिनेछौँ, कृपया मण्डली आउँदै गर। उनीहरूलाई पिज्जा चाहिएको हुँदैन, उनीहरूलाई त परमेश्वर चाहिएको हुन्छ। यदि हामी परम्परागत ढाँचाको नरमाइलो प्रस्तुतिबाट निस्केर उनीहरूलाई वास्तवमै आवश्यक पर्ने कुराप्रति ध्यान दिन सक्नुपर्छ। यदि उनीहरूको आवश्यकतामा ध्यान दिन सकेनौँ भने उनीहरूले बाइबलमा नै आफूसँग असम्बन्ध छ भन्ने ठान्छन् र येशूले उनीहरूका लागि केही दिनुभएको छैन त त्यस्ता बुढाबुढीका लागि जो मरेर स्वर्ग जान खोज्दैछन्। त्यसैले हामी यसलाई यसरी प्रस्तुत गर्न सक्नुपर्नेछ ताकि उनीहरूले हो बल्ल बुझे भन्न सकोस् र त्यसपछि उनीहरूले आफ्नो स्कुलमा पनि भिन्नता पाउनेछन्। यात्रामा उनीहरूको रहनसहनमा भिन्न भई उच्च स्वरमा बोल्न सक्नेछन्।
येशू साँच्चै भद्र स्वभावका हुनुहुन्छ र हामीले सोचे जस्तो कठोर हुनुहुन्न। उहाँ धार्मिक प्रवृत्तिका विरोधी हुनुहुन्छ। हामीले यो कुरामा ध्यान दिनुपर्छ कि कहीँ हामी धार्मिक कुरा त गर्दै छैनौँ, तर मानिसहरू येशूको माध्यमबाट परमेश्वरसित सम्बन्ध कायम गरिदिन्छौँ। हिजो मात्र कोही भन्दै हुनुहुन्थ्यो, मेरो विचारमा म एउटा पुस्तक लेख्छु होला, परमेश्वर नरमाइलो हुनुहुन्न। किनभने मेरो विचारमा समाजमा धेरैजनाले यो गलत विचार पालेका छन् कि परमेश्वर र मानिसबीचको सम्बन्ध अद्भुत छ। यो यस्तो कुरा हो जुन हाम्रो युवा वर्गले खोजी गरिरहेको छ, तर उनीहरू केही वास्तविकता चाहन्छन्।
सही कुरा हो यो। र एउटा अर्को कुरा पनि के छ भने हामीले यहाँ गरिरहेका कुरा सबै हालै मात्र सान फ्रान्सिस्कोमा गरेर हेरेको घटनामा आधारित छ। त्यहाँ हामीले केटाकेटीहरूलाई सार्वजनिक स्थलमै गएर प्रभुको नाममा उच्च स्वरमा चिच्याउन लगायौँ। त्यसको लागि हामीलाई सिटी हलको सिँढी प्रयोग गर्ने अनुमति दिएको थियो। यो एउटा युद्धघोष थियो। यस्तो भव्य कार्यक्रमलाई युद्धघोष नै भन्नु उपयुक्त हुन्छ। यसले उनीहरूलाई के बुझ्ने मौका दियो? उनीहरूकै शब्दमा हामी हाम्रो संस्कृतिमा आवाज चाहन्छौँ। हामी सञ्चार माध्यममा देखिने हिंसा, अश्लील चित्र, यौनजनित कुराहरूद्वारा संस्कृतिमाथि भएको हेर्दा हेर्दै आजित भइसक्यौँ भने हाम्रो संस्कृतिको आवाज सुन्न चाहन्छौँ। हामीले काउन्टर प्रोटेस्टमा पनि हेऱ्यौँ। त्यहाँ रोचक कुरा के देखियो भने मानिसहरूले आफ्नो आफ्नो हस्ताक्षर गर्दै उच्च स्वरमा भन्न थाले, इसाई फासिस्टहरू बाहिर जा, बाहिर जा। यो सुनेर 13-14 वर्षका किशोरहरू शान्त रहेर उनीहरूको लागि प्रार्थना गर्न थाले। यतिकैमा निरपेक्ष भनिएको सञ्चार माध्यमले के महसुस गर्यो भने हामी इसाईहरूलाई घृणाको पात्र भनिएको कुरा त कसैको 20 बमन मात्र रहेछ। यसबाट के प्रमाणित भयो भने हामी चाहे मण्डलीमा रहौँ वा चाहे बाइबल अध्ययन कोठामा नै बसौँ, रङ्गशालामै रहौँ वा नियमित सभाकक्षमै रहौँ, संसारलाई यसको मतलब छैन। तर सार्वजनिक स्थलमा केटाकेटीलाई लग्दा समेत सहन सकेनन्। मैले त केही गरिनँ, बोल्न पनि थोरै मात्र बोले, बोल्नेहरू त केटाकेटी नै थिए। हामी हाम्रो पिँढीलाई फर्काउन चाहन्छौँ। संसारले यो मन पराउने छैन, किनभने संस्कृति नै यस्तो बनाइएको छ, यो नीति नै यस्तो छ र के स्वीकार्य छ त्यसलाई आकार दिएको छ, यानि कि समाजले स्वीकार्ने आकार। हामी दिनानुदिन यहुदी इसाई प्रकृतिबाट टाढिँदै गइरहेका छौँ, किनभने समाजलाई र हामीलाई यही स्वीकार्य छ।
हो,
यो त यस्तो हो कि कुनै अँध्यारो कोठामा जाँदा केही क्षणपछि आँखा अभ्यस्त हुन थाल्छ। मलाई यदि हामी अँध्यारोमा हिँड्ने छौँ भने यो त झन बढी अँध्यारो हुन थाल्छ र मानिसहरू यसलाई सामान्य मान्दै मण्डलीतिर धाउँछन्।
हजुर हजुर।
र ती केटाकेटीहरू जब वचनमा भरिएको यस्तो कुरा बुझ्नेछन् कि एकछिन पर्ख, म मेरो पिँढीलाई यस्तो हुन दिन्न, हामी यो फर्काउन चाहन्छौँ। परमेश्वरबाट युवा वर्गलाई हुर्काएको हेर्न पाउनु हामीलाई कम महत्त्वपूर्ण छैन।
रोन, तपाईँलाई थाहा छ, बाइबलभरि शैतान केटाकेटीहरूको पछि लागेको देखिन्छ सधैँ।
सधैँ सधैँ नै युवा वर्गमाथि प्रहार भएको छ र उनीहरूको मनमा खलबली मचाएको छ। हो, त्यसैले मेरो पुस्तक ब्याटलफिल्ड अफ the माइन्डलाई किशोर र साना नानीहरूको उपयोगी हुने गरी निकालेको हुँ, किनभने मेरो विचारमा धेरैलाई यो थाहा छैन कि उनीहरूको मनले जीवनलाई असर पारेको हुन्छ। जब तपाईँ यो सोच्नुहुनेछ कि युवाहरू मन मस्तिष्कबाट गलत जानकारी प्रभावित भइरहेको छ, अर्थात् ल हो, म त वयस्क हुँ, मेरो परमेश्वरसित सम्बन्ध राम्रो छ र मैले टेलिभिजनमा जे देख्दैछु त्यसमा गलत कुरा छ, मलाई थाहा छ यो नराम्रो हो र मैले तुरुन्तै टेलिभिजन बन्द गरिदिन्छु वा अर्कैतिर लगाउनेछु वा यो गलत हो भन्नेछु। तर धेरैले वर्षौंदेखि यस्तो गर्न सकेका छैनन्। उनीहरूको विचार जमिसकेको छ र फेसनको रूपमा लिइसकेका छन्। यो उनीहरूको लागि विनाशक साबित हुनेछ, किनभने उनीहरूलाई यो विचारले कब्जामा लिइसकेको छ र यदि उनीहरूसित प्रतिरोध गर्ने उपाय छैन भने, अरू कुनै जानकारीको सूत्र छैन भने जे छ त्यसैमा विश्वास गर्नै पर्ने हुन्छ। हामीले वास्तवमा यो हेर्नु राम्रो हुनेछ कि उनीहरूको मनमा के भइरहेको छ र हामी आफैसित सोध्नुपर्छ कि के यसमा इमान्दारिता छ। मेरो विचारमा यदि अहिले केही गर्न सकेन भने 50 वर्षपछि यो संसार कस्तो होला भन्ने सोचेर डर लाग्न थाल्छ। त्यसैले मलाई खुसी लागेको छ कि तपाईँले युवाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। मलाई थाहा छ तपाईँले जुन जुन बेला शैतानलाई रोक्न खोज्नुहुनेछ त्यति बेला एउटा लडाइँ नै लड्नुपर्ने हुन्छ र यो युद्ध तपाईँले लड्नु भएको छ र यसको लागि ठुलो जनशक्ति, धन र अठोटको खाँचो हुनेछ। तर तपाईँभित्र साँच्चै नै परमेश्वरले दिनुभएको ज्वाला छ। त्यसैले यो पिँढीलाई बचाउन मद्दत पुर्याइरहेको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो सेवकाई पनि तपाईँको साथमा छ र हामीले आफ्नै तरिकाले सकेसम्म युवाहरूलाई सघाइरहेका छौँ। र म साँच्चै नै हाम्रा सबै दर्शकहरूलाई यसमा सहभागी हुन घचघचाउँछु। तपाईँको वेबसाइट निशुल्क पाइन्छ भन्ने बारे केही भनिदिनुहोस् न।
जब मानिसलाई यो महसुस हुन्छ कि युवा पुस्तासम्म पुग्न जरुरी छ र उनीहरूले म के गर्न सक्छु र कसरी मैले मेरो पास्टर र बाइबल समूहलाई भन्ने हो भनी सोच्छन्। त्यसैले हामीले यी सब कुरालाई एकसाथ डिभिडीमा सङ्ग्रहित गरेका छौँ। यो सरल छ। यहाँ केही यस्ता दृश्यहरू छन् जुन तपाईँले आफ्नो मण्डलीमा देखाउन सक्नुहुनेछ र तपाईँका डिक्टनहरू वा पास्टरहरूसित भएको यसको महत्त्व र आवश्यकताबारे बुझ्न सक्नुहुनेछ।
वास्तवमा धेरैले यो बुझ्न सकेनन्,
नबुझेको पनि होला। र मैले के पाएको छु भने जब एकपटक उनीहरूले डाटा हेर्छन् र भन्छन् मलाई त थाहै थिएन, म के गर्न सक्छु, उनीहरूले सबैभन्दा पहिले भन्ने यही हो कि म के गर्न सक्छु। त्यसैले हामीले डिभिडी र लडाईँको योजना अभिलेख छ, ताकि यदि तपाईँ युद्धमा जानुभएको छ र एक समूह अगुवाको माझ बस्नुभएको छ भने तपाईँलाई दिने अभिलेख यही हो र यसमा ठिक छ। यसरी नै हामी न्योरम्यान्डलाई जित्नेछौँ र त्यसले हामीले यो युद्धको योजना अभिलेख उपलब्ध गराएका हौँ जुन वेबसाइटमा निशुल्क उपलब्ध छ। यसलाई आफ्ना पास्टर वा अरू अगुवाईहरूलाई देखाउनुहोस् र भन्नुहोस् अब हामीले आफ्ना केटाकेटीलाई ध्यान दियौँ, अब मण्डलीमा युवाहरूलाई छुट्याउँ र केटाकेटीलाई पनि प्रत्येक 5 वर्षसम्म दोब्बरको हिसाबले बढाउँदै लैजाउँ, दोब्बर अनियानी। यदि हामीले उनीहरूलाई मनमा भएको कुरा छान्न सिकाएनौँ भने यो चतुर संसारले उनीहरूलाई यो आफै किसिमले बताउनेछ र भन्नेछ, ल यो त कति खराब छ, यो त म्युजिक भिडियो त हो नि, यो टेलिभिजनको कार्यक्रम जस्तै त हो नि, यो चलचित्र जस्तै त हो नि।
हजुर।
यसले सबैको महत्त्व विभाजन हुनेछ। यो वास्तवमा मनोरञ्जन मात्रै होइन, ज्ञानोरञ्जन हो। र यी सब तथ्याङ्क विज्ञापन कम्पनीले तयार पारेका हुन्छन् कि कसरी 12, 13 र 14 वर्षहरूलाई आफूतिर तान्ने। अर्को शब्दमा भन्ने हो भने उनीहरूले तपाईँलाई आफ्ना उत्पादन, चाहे त्यो जुत्ता होस् वा अरू जुनसुकै किन नहोस्, सम्भवतः 13 वर्षको उमेरमा जे किन्नुहुन्छ बाँकी जीवनमा पनि त्यही कम्पनीतिर निरन्तर तानिनेछन् र त्यसैले उनीहरूले तपाईँलाई आफ्नो उत्पादनतिर तान्न अरबौं डलर खर्च गर्न तयार हुन्छन्।
ओहो,
यही सब कारणले गर्दा नै हामीले अदालतमा उनीहरूले प्रतिबन्धित भनिएको चुरोट र बियरतिर युवावर्गलाई आकर्षित गर्न खोजेको कारण मुद्दा खेपेको पनि देखेका छौँ, किनभने उनीहरूलाई थाहा छ यो उमेरमा तान्न सकियो भने जीवनभर निरन्तर तानिँदै जानेछन्। हामीले यो बुझेका हुँदैनौँ कि युवावर्गलाई यतातिर तान्न मात्र करिब 15 करोड डलर बराबरको विज्ञापनबाजी गरिन्छ र यसका लागि उनीहरूले यो ध्यान दिँदैनन् कि कमसेकम कतिसम्म तल झऱ्यो भने यो इच्छा पुरा हुनेछ। यौनजनित दृश्यसहितको विज्ञापनलाई उनीहरूले सामान्य मानेका छन् र युवाहरूले यसलाई क्लिक गरेकै भरमा खरिद गर्न सक्नेछन् र डाउनलोड गर्न सक्नेछन्। त्यसैले हामीले चनाखो हुनु परेको छ र उनीहरूलाई पनि चनाखो बनाउनु परेको छ र आफ्नो मनको सुरक्षा गर्न सक्ने बनाउनु परेको छ, ताकि कोही पनि शत्रु दुई ठुल्ठुला सिङ लिएर पस्न नसकोस् र भन्न नसकोस् कि म शैतान हुँ, मलाई पछ्याऊ। उसले उनीहरूको शरीरलाई आकर्षित पार्नेछ र संस्कृतिलाई आकर्षित पार्न खोज्नेछ र यस्तो गर्न सजिलो पनि छ, किनभने मेरा साथीहरूले यस्तो गरेको छ। ठिक छ, तपाईँ भन्दै हुनुहुन्छ कि मैले यो पिएँ भने वा यस्तो गरेँ भने नर्क जानुपर्नेछ, होइन? भन्न खोजेको यति मात्र हो कि तपाईँ चनाखो हुन सक्नु भएन भने परिणामको रूपमा आफैलाई चोट लाग्नेछ।
हो। वास्तवमा यो सही हो। थाहा छ रोन, मानिसहरूको ठूलो सङ्ख्या अब टेलिभिजन नहेरी बस्नै सक्दैन र हामीले नहेर भन्न पनि सक्दैनौँ। तर अभिभावकहरूले केही छानिएका कार्यक्रम मात्र देखाउन सक्नुपर्छ र न कि उल्टै बच्चालाई चुप गराउन टेलिभिजनको अगाडि बसाइदियो।
हामीहरू आफ्ना बालबच्चासित अझ बढी निकट हुन सक्नुपर्छ र उनीहरूसित बसेर केही गर्ने समय निकाल्न जरुरी छ। हाम्रो समाजबाट यी सब कुराहरू हराउँदै गइरहेको छ। इमान्दारीपूर्वक भन्ने हो भने अधिकांश परिवारमा त रातिसँगै बसेर खाना समेत खाने गरिँदैन। भन्नुपर्दा यो रोचक लाग्छ कि देव र मेरो 4 जना हुर्कँदै गरेको सन्तान छन् र उनीहरूले अझै पनि गरिरहने कुरा भनेको देव 5:30 बजे घर फर्कन्छ र प्रत्येक राति हामीसँगै बसेर खाना खाने गर्थ्यो। हो, यो यस्तै थियो र आज यस्तो भइरहेको छैन, किनभने उनीहरू धेरैतिर छरेर बसेका छन्। अभिभावकहरूले मात्र के गर्न सक्छ? संसार भनेको संसार नै हो र हामीले यो बदलिनेछ भनेर सोच्न चाहन्छौँ, तर यो थाहा छैन कि संसार हामीले बदल्न सक्छौँ। हामी नै हो जो बदलिनु पर्नेछ ताकि संसारभित्र रहन सकौँ, न कि संसारकै भएर रहनु परोस्। अब हामी विश्राम लिनेछौँ र फर्किँदा अभिभावकहरूले के गर्न सक्नुहुन्छ, हजुरबा हजुरआमाले के गर्न सक्नुहुन्छ, काका काकीले के गर्न सक्नुहुन्छ र छिमेकीले यो युद्ध जित्न के गर्न सक्नुहुन्छ भन्ने बारे कुरा गर्नेछौँ र हामी एकैछिनमा हाजिर हुनेछौँ। फेरि एकपटक स्वागत छ। आजको युवाहरूले जुन प्रकारको समस्या भोगिरहनु भएको छ यो त हामीले सपनामा पनि देख्न पाएनौँ। यी मध्ये केही समस्याहरूले उनीहरूको मानसिक, आत्मिक र भावनात्मक स्वास्थ्यमा असर पारेको हुन्छ। यहाँ केही ग्रुपहरूको भनाइ जस्ताको तस्तै प्रस्तुत छ।
कहिलेकाहीँ बच्चाहरू पनि एक अर्काप्रति तुच्छ हुन सक्छ।
म जुनियर हाईमा पढिरहँदा कसैले मलाई मन पराउँदैन थियो।
मलाई त कसै कसैले लागु पदार्थ र रक्सी सेवन गर्न समेत दबाब दिने गर्थे।
यदि तपाईँ लोकप्रिय हुन सक्नु भएन भने तपाईँ वर्गबाट बाहिरिन पुग्नुहुन्थ्यो र कसैले पनि तपाईँलाई वास्ता गर्दैनथ्यो।
मेरो आमा बुवाको विवाह विच्छेद भएको थियो, त्यसैले दुवैलाई रिझाउने जिम्मेवारी मेरो थियो। यस्तो अवस्थामा परिवारलाई जोड्न मलाई अत्यन्त कठिन भएको थियो।
दबाब, लागु पदार्थका लागि मैले के गर्ने?
कहिलेकाहीँ म त्यस्तो कुरा रोज्न पुग्थेँ जसले मेरो आमा बुवा दुवैलाई दुःख हुन्थ्यो। आजको युगमा किशोर हुनुको सबैभन्दा कठिन पक्ष भनेको हाम्रो हर्मोनहरू। मलाई कसै कसैले तथानाम गाली गरेर बोलाउँथे, यसले मलाई चोट लाग्थ्यो र घर गएर रुने गर्थे। हाम्रो कक्षामा खराब केटाहरू धेरै थिए, उनीहरू अनावश्यक हल्ला फैलाइरहन्थे। केटी हुनु पनि कहिलेकाहीँ गाह्रो नै हुन्छ, किनभने केटाहरूलाई आफ्नो शरीरको आकारको चिन्ता हुँदैन, तर केटीहरूलाई आफ्नो मोटी होला भन्ने डर हुन्छ। मैले यसबारे धेरै कुरा सुनेकी छु। यस्तो लुगा किन लगाएकी? किनभने यो जरुरी छैन कि केटीहरूले कस्तो लगाएका छन् वा कस्तो लगाउनु पर्छ वा श्रृङ्गार गर्नुपर्छ। यस्ता वाहियात कुराहरूमा मानिसहरू ध्यान दिइरहन्छन्।
हुलियाहरू चाहिँ सबै आफ्नै कब्जामा छन् भन्ठान्छन्। उनीहरूले यो थाहा पाउँदा पाउँदै कि यसले अरूलाई चोट पुर्याउनेछ, उनीहरू त्यही गरिरहन्छन्।
मैले उनीहरूलाई जे गरे त्यसको माफी माग्नै पर्छ। कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि अरूले जे मन पराउँछन् मैले पनि त्यही मन पराउनु पर्छ। यदि यसको अर्थ तिनीहरूको स्तर घटाउनु हो वा उनीहरूको विश्वास बिर्सनु हो भने तिनीहरूले त्यही गर्नेछन्।
तपाईँले टिभी खोल्नुभयो भने त्यहाँ सेक्स, ड्रग्स सबै देखिन्छ र सबैजनाले टिभीमा यो हेर्ने गर्नुभएको छ होला र यो यस्तो हो कि तिनीहरूले गर्न सक्छ भने हामी किन सक्दैनौँ? यो वास्तवमै दुःखको कुरा हो।
म कोही अरू जस्तो हुन चाहन्न, म त्यो होइन।
रोन, मेरो विचारमा युवावर्गले भनेका यी कुराहरू सुनेर आश्चर्य लाग्छ, किनभने हामीले वयस्कका रूपमा सोच्दा सदैव आफू मात्र आक्रमणमा परेका छौँ भन्ठान्छौँ। तर मलाई थाहा छैन यहाँ कति अभिभावकहरूले यो महसुस गर्न सकेका छैनन् कि उनीहरूका सन्तानहरू पनि यस्तै खालको वातावरणमा छन्।
उहाँहरू जस्ता किशोरहरूको यस्तो कुरा सुन्दा यस्तो लाग्छ कि ओहो, मैले त किशोरहरूले यसरी बोलेको सुनेकै छैन। किशोरहरूको यो कुरा सुनेर मलाई अचम्म लाग्यो। उनीहरू आफू युवाका रूपमा विज्ञ छन्, उनीहरूलाई थाहा छ कि कस्तो महसुस हुन्छ भन्ने कुरा। म मेरो केटाकेटीहरूसित एक थोक के भन्ने गर्छु भने मेरा दुई सन्तान छन् र छोरा 11 वर्षको भयो। कमसेकम हप्ताको एकपटक भए पनि म सँगै बसेर एक कप कफी सँगै पिउँछु र केही कुरा गर्न थाल्छौँ, जस्तो कि केही कुरा गर न, म के सुन्न चाहन्छु। यदि गर्न पनि अचम्मको कुरा हुँदो रहेछ, किनभने तपाईँले उनीहरूको बारे सबै कुरा जानेको छु भन्दा पनि जीवनप्रति उनीहरूको धारणा सुन्न पाइन्छ।
हो, उनीहरूसित कुरा गर्ने वा उनीहरूको कुरा सुन्नु अति नै महत्त्वपूर्ण छ। मेरो विचारमा अनायास नै धेरैले यो कुरा सुन्नु परेको हुन्छ कि तिनीहरूको सन्तान त दुर्व्यसनी रहेछ वा छोरी त गर्भवती पो भएछ वा उनीहरूले आत्महत्याको प्रयास गरेछ र यसरी अचानक सुन्नु पर्दा विश्वास गर्नुहुन्छ, किनभने आफ्ना सन्तान आँखा अगाडि नै थियो, तर यी सब कसरी हुन पुग्यो? तर के हामीले कहिले उनीहरूसित कुरा गरेका छौँ त? के उनीहरूले केही भन्न खोज्दा हामी व्यस्त पो थियौँ र उनीहरूको कुरा सुन्न भ्याएनौँ कि? धेरैजसो समस्या भनेको अचेल जो कोही पनि धनाढ्य सरह बाँच्न चाहन्छन् र अमेरिकामा यो दुवैजनाको जागिरले गर्दा भएको हो। मैले यो भन्नु खोजेको होइन कि महिलाले काम गर्नु हुँदैन। म आफै काम गरेको छु र मेरा सन्तानहरू युवा अवस्थामा हुँदा पनि गरेको छु। तर म एउटा कुरा के भन्छु भने यदि तपाईँ पनि काम गर्नु हुन्छ भने कमसेकम आफ्ना सन्तानहरूलाई टेलिभिजनको भरमा नछोडिदिनुहोस्। उनीहरूप्रति आफूले ध्यान दिन जरुरी छ।
तपाईँले उनीहरूका कुरा सुन्नुपर्छ र सुनिरहनुपर्छ। धेरैजसो के हुन्छ भने उनीहरू कुरा गर्न चाहन्छन्, तर हामीले भने भोलि गरौँला नि भनेर टार्ने गर्छौँ। त्यस दिन उनीहरूको हृदयको ढोका खोलिएको हुनसक्छ, तर भोलि उनीहरू तपाईँको कुरा सुन्न नचाहन पनि सक्छ र तपाईँसित बसेर मनका बह पोख्न नचाहने पनि हुनसक्छ। धेरैजसो के हुन्छ भने तपाईँ केही कुरा भन्न खोज्नुहुन्छ, तर तपाईँले पहिला सुन्न जरुरी छ। यो पारस्परिक हुनुपर्छ। तपाईँले पहिला सुनिदिनु भयो भने उनीहरूले पनि तपाईँका कुरा सुन्न तयार हुन्छन्।
मेरो विचारमा यो बुँदा हामीले फेरि दोहोऱ्याउनु राम्रो हुनेछ। धेरैजसो त उनीहरूले हामीलाई सुनिदियोस् जस्तो लाग्छ र म एउटा कुरा भन्छु र हामीले पहिला उनीहरूकै कुरा सुन्नु जरुरी छ र ती कुराहरूको जरा पत्ता लगाउनु पनि जरुरी छ र उनीहरूले मद्दतको आश गरेको हुन्छ, त्यसैले उनीहरूलाई त्यो मद्दत मिल्ने ठाउँमा पुर्याइदिनुपर्छ। मेरो विचारमा एउटा कुरा के छ भने यहाँनिर इसाई अभिभावकहरूले केही भुल गरेका छन् र मैले पनि त्यो भुल गरिसकेको छु। हामी सोच्छौँ कि केटाकेटीहरूलाई केही आत्मिक कुराहरू चाहिएको छ, तर वास्तवमा यो मात्र सत्य होइन। हामी आत्मा हौँ र त्यसमा बाँच्न हाम्रो शरीर हामीसित छ। सबैजनालाई मनोरञ्जनको खाँचो भएको हुन्छ र मनोरञ्जन एवं रमाइलोको लागि यो नसोच्नुहोस् कि सबैजना आत्मिक नै हुनुपर्छ र उनीहरूलाई आत्मिक बनाउनुपर्छ। हामीले यो सोच्न सक्नुपर्छ कि हाम्रा युवाहरूलाई रमाइलो गर्न मन लागेको छ। हाम्रा युवा समूहमा र केटाकेटीहरूको सेवकाईमा जहिले पनि उही सन्देश, उही शिक्षा, केही सत्य अनि प्रार्थना, आराधना, उपवास र अध्ययनका कुराहरू मात्र हुन्छन्। यी कुराहरू पक्कै पनि अति नै महत्त्वपूर्ण छन्, तर यो पनि जरुरी छ कि युवा वर्गलाई रमाइलो गर्न मन लाग्छ, किनभने परमेश्वर भनेको रमाइलो त होइन। यदि मण्डलीमा रमाइलो हुँदैन भने, यदि त्यहाँ आनन्द प्राप्त हुँदैन भने उनीहरू प्रष्ट रूपमा त्यसको खोजी गर्दै अन्तै पुग्छन्, केही पाउने कोसिस गर्छन्। हामीले टेलिभिजन कार्यक्रममा यूहन्ना 10:10 भनिएको आधारमा हेर्न सक्छौँ, जहाँ यसो भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हामीले एउटा कुरा यो निश्चय गर्नुपर्छ कि हामीले केटाकेटीहरूलाई मण्डली लाँदैछौँ जहाँ उनीहरूले उचित प्रकारको सेवकाई प्राप्त गर्न सकोस्, जहाँ उनीहरू वास्तवमै जान चाहोस् र कुनै आइतबार बिउजोदा हामी जान नचाहे पनि उनीहरूले हामीलाई लगोस्।
साँच्चै नै मण्डलीको बाहिर तपाईँका केटाकेटीहरूमा नाना थरीका खराब झेल्नुपर्छ र रमाइलो पनि गर्नुपर्छ, त्यो पनि उत्तरदायीपूर्ण रमाइलो। तपाईँ त्यस्ता मानिसहरूको भिडमा पर्नुहुन्न, तर त्यस्तो घरमा बस्नुहुन्छ र रमाइलोको नाममा केही गर्नुहुन्न, किनभने यो अपवित्र हुन सक्छ। परमेश्वरले हामीलाई हाँस्न र आनन्द मनाउन निषेध गर्नुभएको छ, मण्डली र युवा कार्यक्रम। तर यदि यो मान्नुहुन्न भने उनीहरू बाहिर निस्केर रमाइलो गर्नेछन्, जुन हामीलाई स्वीकार्य छैन। उनीहरू रमाइलो गर्नेछन्। मैले सोचेको खराब भनेको हामी सञ्चारद्वारा सञ्चालित समाज हौँ र युवा वर्गको मन जित्न तिनीहरूलाई सजिलो पनि छ।
हो,
यो के हो भने मलाई त रमाइलो भए पुग्छ, मलाई मनोरञ्जन चाहिन्छ, मलाई भिडियो गेम चाहिन्छ, मलाई अरू केही चाहिँदैन।
यसमा मेरो सहमति छ।
तपाईँले यो कहिले सोच्नुहुनेछ कि अभिभावकले केटाकेटीका लागि के गर्न सक्छ?
हो,
अवश्य पनि उनीहरूका लागि यस्तो पुरा वातावरण बनाइदिनुपर्छ जहाँ उनीहरूले पूर्ण मनोरञ्जन पाउन सकोस्। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने यो त हाम्रो घरमै छ, तर हामीले महसुस गर्न सकेका छैनौँ। सञ्चार माध्यमले उनीहरूलाई लोभ्याउन गर्ने हरेक प्रयत्न हामी अभिभावकले जान्न जरुरी छ, चाहे त्यो हेर्ने काम होस् वा सुन्ने।
हजुर,
यदि उनीहरूले सुत्ने कोठामा कम्प्युटर छ भने उसलाई त्यहाँबाट बाहिर राख्नुपर्नेछ र अगाडिको कोठामा टाँस्नुपर्नेछ। यस्तो कुनै सफ्टवेयर ल्याउनुहोस् ताकि कम्प्युटरले निकाल्ने कसिङ्गरबाट प्रतिरक्षा गर्न सकोस् र कमसेकम उनीहरूलाई के देखाउने भन्ने कुरा तपाईँले छिनोफानो गर्न सकोस्। तर उनीहरू आइपोड र म्युजिक डिभाइसहरूमध्ये उनीहरू के सुनिरहेका छन् त? यो निरपेक्ष सङ्गीत हो रे, तर कस्तो त? गीतका शब्दहरू के हुन् त?
हे, एकपटक बाइबल हेरौँ र त्यहाँबाट गीत निकालौँ अनि उनीहरूको गीतसँग दाँजेर हेरौँ र त्यसमा इमान्दारीपूर्वक कुरा पनि गरौँ। यदि उनीहरू आफ्ना साथीहरूसित चलचित्र हेर्न जान्छन् भने सोधौँ कि तिमी कुन चलचित्र हेर्न जान लागेको, त्यो चलचित्रको कुनै समीक्षा पढेका छौ? यहाँ यस्ता धेरै क्रिस्चियन वेबसाइट छन् जसमा क्रिस्चियन समीक्षा पढ्न पाइन्छ। तिमीले यो जान्नै पर्छ। यो बन्धनमुक्त छ। यो आगोको मुस्लाबाट पानी आए जस्तो हो। सञ्चार माध्यमले गरिरहेको पनि यही नै हो। त्यसैले यदि हामीले बेलैमा सचेत भएनौँ भने उनीहरूले आफूभित्र पर्याप्त मात्रामा सञ्चार माध्यम भरिसक्नेछ र तपाईँले चालै नपाउने गरी उनीहरूको मन र मुटुमा संसारले आकार लिइसक्नेछ। व्यावहारिक रूपमा अभिभावकले गर्न सक्ने भनेको नै तपाईँले सञ्चार माध्यम र उनीहरू बीच सन्तुलन ल्याउन जरुरी छ र उनीहरूलाई हेर्ने र नहेर्ने अनि गर्ने र नगर्ने कुरा छुट्याउन सिकाउन जरुरी छ। यो वास्तवमा उनीहरूको शरीरलाई आकर्षित गर्ने कुरा भए पनि त्यो नगर्न पर्छ। त्यसैले उनीहरूले त्यो हुन जो आफूलाई मन परेको चलचित्र हेर्दा हेर्दै उठेर आउन सक्छन् र भिडियो गेम बन्द गर्न सक्छन् र भन्ने छन् कि म त्यो वेबसाइट हेर्दिनँ, किनभने तपाईँले त्यसमा एउटा स्विच राखिदिनु भएको छ कि कसरी पवित्र आत्मालाई सुन्ने, कसरी नाइ भन्ने। अभिभावकले गर्ने व्यवहारिक कुरामध्ये यो एउटा हो।
एकदम ठिक। फेरि एकपटक भन्छु कि मैले यी पुस्तकहरू लेखेको छु, Battlefield of the Mind for Kids and Teens। मेरो पुस्तक ब्याटलफिल्ड अफ the mind प्रकाशित भएको धेरै भइसक्यो र यसबीच हाम्रो सबैभन्दा उत्कृष्ट पुस्तक बनेको छ। धेरै वर्षदेखि म यसको केही अंश किशोर र केटाकेटीका लागि निकाल्न चाहिरहेको थिएँ र यतातिरको यो हाम्रो पहिलो प्रयास हो। तर हामीलाई यो भनिदिनुहोस् कि तपाईँको विचारमा किशोरको मनको विरुद्ध के आउन सक्छ, कस्तो लडाइँ लड्नुपर्नेछ?
अवश्य पनि उनीहरू आफू को हुँ भन्ने खोजिरहन्छन्, कहाँ आफ्नो अस्तित्व भेटाउन सक्छु र मैले अघि नै भने जस्तो सारा संसार नै उनीहरूलाई आफ्नो पक्षमा लिन चाहन्छन्। उनीहरूसित हामी एउटा खेल खेल्ने गर्छौँ, को कसलाई मनपर्छ र पेप्सी कसलाई मनपर्छ। उनीहरूले चिच्याएर सोध्नेछन्, कसले यो रोज्न लगाएको? कसै कसैले, जसले भए पनि वा केही विज्ञापनले यो सुझाव दिएको हो। ल अब कुन चाहिँ बल टिम मनपर्छ, यो कि त्यो? तिमीलाई यस्तो केस भएको मनपर्छ? तिमीले बोयफ्रेन्ड वा गर्लफ्रेन्ड बनाउनै पर्छ भनेर कसले भन्यो? यी सब प्रश्न उनीहरूलाई पहिचान खोज्नका लागि हो र तपाईँले यसरी नै सोध्दै उनीहरूको रुचि जान्न सक्नुहुनेछ ताकि म सङ्गीतको पक्षमा छु वा पियर्सको पक्षमा छु। उनीहरू जुनसुकै पक्षमा हुन सक्छन्, यो खेलमा वा त्यो खेलमा। यसैले उनीहरू सोच्न बाध्य हुनेछन् कि म को हुँ, म कुनको पक्षमा हुँ, म कुन समूहसँग आबद्ध छु। दुःख लाग्छ कि कहिलेकाहीँ उनीहरू रोजेको समूह कतै बाहिरको पर्छ। यो उनीहरूको युवा समूह होइन र परमेश्वरका मानिसहरू पनि होइन। यो त यस्तो हुनुपर्छ कि ओहो म इसाई हुँ तर खेलकुद समूहमा बस्छु, ओहो म त इसाई हुँ तर वास्तवमा सङ्गीततिर बस्छु, ओहो म इसाई हुँ तर म यस्तो लुगा लगाउँछु वा यसरी प्रेरित गर्छु। हामीले यसुमा आफ्नो परिचय बनाउनुपर्छ र आफ्ना सन्तानलाई पनि परिचयका लागि मद्दत गर्नुपर्छ ताकि म त फलानु रक एन्ड रोल ग्रुपको हुँ र परमेश्वरलाई प्रेम गर्छु, वा हामी स्कुल बदल्दछौँ, हामी आफ्नो समुदाय फेर्दछौँ र परमेश्वरलाई प्रेम गर्छु। उनीहरूमा परिचयको चेतना जागृत हुन्छ। यस्तै गरी स्कुलहरूको शुभ सङ्केत त हुन्छ नै, चाहे त्यो जस्तोसुकै होस्। हामीले हाम्रो युवा सेवकाईलाई त्यस्तै खालको नाम दिनुपर्छ ताकि उनीहरू यसप्रति गर्व गर्न सकोस् र आफ्नो हृदयभित्र प्रवेशका लागि स्पष्ट विचार बनाउन सकोस्। यसबाट उनीहरूले आफ्नो परिचय बनाउन सक्षम हुनेछ र परमेश्वरले कसलाई कसरी बल टिम, नाटक समूह, पङ्क समूह वा अरू यस्तै खालका जुनसुकै समूहमा भिन्न बनाउन चाहन्छन् भने थाहा पाउनेछन्। उनीहरूको लागि यो नै ठुलो युद्ध हो। मसित को छ, कसले मलाई वास्ता गर्छ, कसले मलाई महत्त्वपूर्ण ठान्छ र उनीहरूलाई आफ्नो विचारको नियन्त्रण गर्न र प्रभुबाट परिचय पाउन सिकाउनुपर्छ। र यो नै कुनै भयङ्कर छलले भरिएको आत्मिक कुरा होइन। यो परमेश्वरको वचनसित तपाईँको मनको नवीकरण हो। त्यसैले तपाईँको राम्रो सोचलाई वास्ता नगर्नुहोस्। तपाईँको पहिरनबारे जसले जे भने पनि ध्यान नदिनुहोस्। तर म आफू कामुक सुन्दरीका रूपमा परिचित हुन चाहन्न। म त परमेश्वरको पुत्रीको रूपमा चिनिन चाहन्छु। त्यसैले सारा संसारले जे भने पनि मलाई मतलब छैन। उनीहरूलाई सिकाउँदा म यस्तो भन्ने गर्थेँ कि संसारले घृणा गरेका कुरा संस्कृतिले उनीहरूको जीवनमा गरेको अतिक्रमण र पापको कुराको माध्यमबाट हेर्थेँ र भन्थेँ, एउटा कुरा थाहा छ, यो झुट हो, त्यो गफ हो, यो मेरो शरीरलाई लोभ्याउने चाल मात्र हो र म फसिनँ भने मूर्ख ठहर्याइनेछु। तर मैले चनाखो हुन जानिसकेँ र मैले परमेश्वरको वचन जानिसकेँ र मेरो परिचय त्यसैमा पाइसकेँ।
रोन, तपाईँ हाम्रो लागि गजबको पाहुना हुनुभएको छ र यसको लागि धन्यवाद नदिइरहन सक्दिनँ। परमेश्वरले आशिष देऊन्।
धन्यवाद जोयस, परमेश्वरले आशिष।
पाउनुहुनेछ। कतै नजानुहोला, यो जानकारी सबै टिप्नुहोस्। हामी चाहन्छौँ कि तपाईँ रोनको वेबसाइटमा जानुहोस्, battlecry.com, र एउटा वयस्कको रूपमा तपाईँले युवाहरूको लागि आज के गर्नु सक्नुहुन्छ भन्ने थाहा पाउनुहोस्। यी सब जानकारी टिप्नुहोस्। हामी फेरि छिट्टै भेट्ने बाचा गर्नेछौँ। परमेश्वरले आशिष देऊन्।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।